आदरणीय दर्शकहरू नमस्कार। आइएनआई पोडकास्टको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले एकजना विद्यार्थी जो निकै सङ्घर्ष गरेर पढ्दै गरेको एकजना विद्यार्थीका साथमा छु। वास्तवमा ब्याचलर इन पब्लिक हेल्थमा स्कलरसिपमा नाम निकालेर पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतको क्याम्पसमा पढ्दै गरेको सुरज सदा। झट्ट सुन्दाखेरि सदा समुदाय निकै पछाडि परेको समुदाय पनि हो। यो समुदायबाट यो भाइ सुरज सदा भाइ चाहिँ निकै सङ्घर्ष गरेर त्यो स्कलरसिपमा नाम निकालेर अहिले पढिरहनु भएको छ। वास्तवमा उहाँका ती सङ्घर्ष अनि बिपिएच पढ्दाखेरिको फाइदाका कुराहरू आज हामी समेट्ने प्रयास गर्नेछौँ। सुरजजी, कार्यक्रममा स्वागत छ।
नमस्कार र धेरै धेरै धन्यवाद। आइएनआईको पोडकास्टमा आउँदा चाहिँ निकै नै खुसी लागेको छ र धेरै धेरै धन्यवाद यो मौकाको लागि।
पढाइ चल्दैछ नि?
एकदम पढाइ राम्रो चल्दैछ।
पढाइ कुन सेमेस्टर हो यो?
अहिले चाहिँ बिपिएचको 4 वर्ष कोर्सको अहिले म चौथो सेमेस्टरमा चाहिँ अध्ययनरत छु।
चौथो सेमेस्टरमा।
हजुर।
तपाईँले त स्कलरसिपमा नाम निकालेको हो कि?
हजुर, अवश्य।
त्यो कोटा सिस्टमको नाम हो कि खुल्लाबाट निकालेको?
होइन, अब कोटा सिस्टम पाउनुको लागि चाहिँ नेपालको सिस्टम के रहेछ भने जस्तै इन्ट्रान्स इक्जाम हुन्छ सुरुमा। त्यो इन्ट्रान्स इक्जाम भनेको नेपालमा चाहिँ कमन इन्ट्रान्स इक्जामिनेसन चाहिँ मेडिकल एजुकेसन कमिसनले लिने हो। र त्यहाँ इन्ट्रान्स इक्जाम लिने बेलामा एउटा क्राइटेरिया के छ भने तपाईँले स्कलरसिप कोटा पाउनको लागि, कोटामा नाम निकाल्नको लागि तपाईँले चाहिँ गभर्मेन्ट स्कुल पढेको हुनुपर्ने रहेछ। र एकदमै राम्रो नियम पनि हो, मलाई चाहिँ जहाँसम्म त्यो लाग्छ। र मैले चाहिँ स्कुल लेभल लाइक 6देखि 10 चाहिँ पढ्नुपर्ने रहेछ। मैले चाहिँ त्यो लेभल चाहिँ गभर्मेन्ट स्कुल नपढेको हुनाले चाहिँ मैले त्यसमा कोटामा भिड्न पाइनँ। त्यसले गर्दा चाहिँ मैले खुल्लामै भिडेको थिएँ र खुल्लामै जस्तै ओभरअल जेनरल क्याटेगोरीमै भिडेर चाहिँ मैले स्कलरसिपमा नाम निकालेको थिएँ।
भनेपछि त मान्छे खतरा पो हुनुहुँदो रहेछ होइन? झन्डै झन्डै कति सङ्ख्या 700 कति 12-15 यस्तै कति पढ्न पाउँछन् होइन?
हजुर, लगभग 700को हाराहारीमा होल नेपाल चाहिँ बिपिएचको सिट छ अहिलेको अवस्था।
सिट छ।
हजुर,
त्यसमध्ये स्कलरसिपमा पढ्न पाउनेहरूको सङ्ख्या चाहिँ 201 होइन?
201। हजुर
त्यसमा आफू परियो।
हजुर
कम्पिटिसन त भयङ्कर थियो नि है?
हजुर, तपाईँले अब होल नेपालकै प्रतिस्पर्धीहरूसँग भिड्नुपर्ने हुन्छ। अब त्यो अवस्थामा चाहिँ सबै राम्रै हुन्छन्, फेरि प्रतिस्पर्धीहरू सबैले +2 ब्याकग्राउन्डका हुन्छन्, कोही हेल्थ असिस्टेन्ट ब्याकग्राउन्डका हुन्छन् र सबैसँग एकैचोटि भिड्नुपर्ने हुनाले चाहिँ अवश्य पनि कम्पिटिसन चाहिँ एकदम टफ नै हुन्छ।
टफ नै थियो, तर पनि निकालियो।
हजुर, तर पनि निकालियो।
पढाइ खतरा रहेछ होइन? त्यो बेलाको त्यो क्षणको अलिकति स्मरण गरौँ न। जब तपाईँ बिपिएचमा नाम निक्ल्यो, स्कलरसिपमा नाम निस्क्यो भन्ने भइसकेपछि घर परिवारका कुरा, तपाईँको समुदाय मैले अघि अलिकति भने, हुन त हामी अब यतिखेर त्यो जाति हिसाबले को ठुलो को सानो जातीय कुरा त गर्नु हुँदैन, तर पनि फेरि कुनै न कुनै ठाउँमा फेरि जातीय रूपले पनि विशेष महत्त्व राख्दो रहेछ क्या।
हजुर हजुर,
तपाईँहरूको समुदाय साह्रै पछाडि परेको समुदाय, त्यो समुदायबाट तपाईँले स्कलरसिपमा छात्रवृत्तिमा नाम निकाल्नुभयो, त्यो सुन्दै गर्दाखेरि परिवार, छरछिमेक, नातागोताको प्रतिक्रिया कस्तो रह्यो?
अवश्य पनि सुरुमा चाहिँ यो व्यक्तिगत रूपमै मेरै लागि एकदमै खुसीको कुरा थियो। त्यसपछि चाहिँ अब त्यस्तो मेहनत स्ट्रगल गरेको थियो। अनि त्यसपछि बिपिएचमा स्कलरसिपमा नाम आएको रिजल्ट आएपछि अवश्य पनि I share with my family होइन। त्यसपछि चाहिँ फ्यामिली निकै नै खुसी हुनुभयो। अनि त्यसपछि यो कुरा चाहिँ बिस्तारै फैलिँदै गयो। अब अहिले सोसियल मिडियाको जमाना छ होइन, फेसबुक भयो, अन्य मिडियाबाट चाहिँ छिटै फैलिने रहेछ। त्यसपछि चाहिँ हाम्रा चिनजानका, हाम्रो सोसाइटीका अरू मान्छेहरू पनि हुनुहुन्छ। हाम्रो कम्युनिटीको मुसहर कम्युनिटी भनेको चाहिँ वास्तवमै शिक्षाको क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा ब्याकवर्ड कम्युनिटी हुनुहुन्छ। कतिपय टचमा हुनुहुन्छ, नेपालभरिको विभिन्न जिल्लाको हाम्रो कम्युनिटीको मान्छे टचमा हुनुहुन्छ। अनि यो खबर उहाँहरूले पनि देख्नुभयो, सुन्नुभयो, अनि त्यो हिसाबले चाहिँ एकदम प्रेज गर्नुभयो उहाँहरूले पनि वास्तवमै।
त्यो चाहिँ फेरि त त्यो चाहिँ मुसहर समुदायबाट त्यो एक किसिमले भन्ने हो भने ठ्याक्कै डाक्टर नभए पनि त्यो चिकित्सा क्षेत्रमा प्रवेश गरेको खुसी होइन?
हजुर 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 हजुर, अवश्य पनि खुसी, अवश्य पनि। जस्तै अब एमबिबिएस डक्टर पनि हुनुहुन्छ, एक दुईजना एकदम गण्य मात्रामा हुनुहुन्छ हाम्रो सोसाइटीको, अति कम एकदम गण्य मात्रामा हुनुहुन्छ।
अति कम।
अनि यता बिपिएचको पार्टमा हेर्ने हो भने अब मैले अहिलेसम्म जानकारी पाए अनुसार चाहिँ अब मेरो कम्युनिटीमा ठ्याक्कै मुसहर कम्युनिटीमा चाहिँ बिपिएच मै मात्र पढ्दैछु जस्तो लाग्दैछ मलाई।
अहिलेको अवस्थामा।
त्यतिखेर चाहिँ अब हाम्रो समुदायबाट, हाम्रो परिवारबाट, हाम्रो नातागोताबाट चाहिँ एकजना मान्छे अलि माथिल्लो तहमा पुग्ने भयो अथवा त्यो चिकित्सा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा पुग्ने भयो भन्ने किसिमको आभास, खुसी र गजबको क्षण भयो होइन त?
हजुर, अवश्य। यस गजबको एकदम राम्रो खुसीको क्षण थियो र म आफैलाई पनि भाग्यमानी ठान्छु त्यो क्षेत्रमा गएर, किनभने हाम्रो आफ्नै कम्युनिटीमा पनि हेल्थको सेक्टरमा हेर्ने हो भने निकै नै समस्याहरू छ र यदि पछिको दिनमा म आफ्नो स्टडी कम्प्लिट गरेर अवश्य पनि आफ्नो कम्युनिटीको लागि चाहिँ हेल्थलाई केही लेभलसम्म उकास्नको लागि, हेल्थ लेभललाई राम्रो क्वालिटी बनाउनको लागि चाहिँ केही पहल गर्छु भन्ने चाहिँ एकदमै अठोट नै छ एउटा।
ओहो, कति गजबको कुरा गर्नुभयो। समग्र मुलुकको लागि गर्ने त गर्ने नै छँदैछ, तर पनि आफ्नो कम्युनिटी, तपाईँहरूको कम्युनिटी त्यो मुसहर समुदाय बस्ती को कुरा गर्ने भने अलि अलि दया लाग्दो नै छ, दर्दनाक नै छ।
हजुर हजुर हजुर, दर्दनाक नै छ।
यो भनिरहँदाखेरि सायद यथार्थ नै हुन्छ होइन?
हजुर, एकदम पक्कै पनि।
त्यसमा चाहिँ स्वास्थ्य क्षेत्रमा अझ दर्दनाक अवस्था छ। त्यो काम चाहिँ म आफ्नै क्षेत्रबाट पनि आफ्नो क्षेत्रमा भरपुर सहयोग गर्ने प्रयास गर्छु भन्नुभयो।
हजुर, अवश्य पनि।
बडा बडा गजबको कुरा आयो। अब यो ब्याचलर इन पब्लिक हेल्थमा पढ्दै गर्दाखेरि एउटा तपाईँ त फेरि स्कलरसिपमा पढिसकेपछि एउटा सीमासम्म नेपाल सरकारको जागिर खानै पर्छ, त्यो के छ प्रावधान अहिले?
हजुर हजुर हजुर, अवश्य पनि। अब अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने नेपाल सरकारको प्रावधान के छ भने अब जस्तै म अहिले 4 वर्ष लाइक सरकारकै फन्डिङमा पढिरहेको छु नि त, स्कलरसिप भनेको चाहिँ। अब त मेरो अब अहिलेको बिपिएचको कन्टेक्स्टमा 4 वर्ष सकेपछि 2 वर्ष बोन्डिङको व्यवस्था छ। बोन्डिङमा भनेको सरकारसँग बोन्ड गरेर चाहिँ जब गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले 2 वर्ष जागिर गर्नुपर्ने छ र म अहिलेसम्म मैले जानकारी पाएअनुसार चाहिँ 1 वर्ष सुगम र 1 वर्ष दुर्गम गरी चाहिँ 2 वर्ष चाहिँ जागिर गर्नुपर्ने हुन्छ।
अहिले स्कलरसिपको नाममा केही नै तिर्नु पर्दैन, शून्य।
शून्य, मैले 1 रुपियाँ पनि अहिले कलेजलाई बुझाएको छैन अहिलेसम्म पनि। सुरुवाती फेजमा केही रकम चाहिँ लाइक डिपोजिटको रूपमा चाहिँ केही थोरै रकम बुझाइएको थियो र अहिलेको बाँकी चाहिँ लाइक फर्मको फी, बुकको फी, त्यस्तो केही कलेज फी, इक्जाम फी त्यस्तो केही तिरेको छैन
त्यो तिर्नुपर्ने विद्यार्थीहरूले कति तिर्नुहुन्छ?
लगभग।
अथवा भनौँ न त्यो तपाईँको 4 वर्ष कोर्समा 8वटा सेमेस्टर, त्यसमा कति पैसा तिर्नुपर्छ, कति लगभग लाग्छ?
हजुर हजुर। अहिले चाहिँ मेडिकल एजुकेसन कमिसनले नै त्यो कुरा तय गर्छ हरेक वर्ष। अब अहिलेको डाटा हेर्ने हो भने चाहिँ अहिले चाहिँ 7,77,000 चाहिँ 4 वर्ष कोर्सको फिस छ बिपिएचको।
झन्डै झन्डै 8 लाखको हाराहारी पर्दो रहेछ।
यस, लगभग 8 लाख। अब यस्तो अर्को समस्या के हुन्छ भने अब तपाईँको कुन कलेज पर्छ भन्ने फिक्स हुँदैन क्या यहाँ अहिलेको सिस्टममा। तपाईँ पश्चिमको मान्छेलाई पूर्वको कलेज पनि परिदिन सक्छ, तपाईँको मार्क्स अनुसार कलेज म्याचिङ हुन्छ, म्याचिङ प्रोसेसमा जान्छ, त्यस अनुसार चाहिँ तपाईँ
त्यो त स्कुलको कलेजको फी मात्रै भयो, अनि बस्दै गर्दा, खाँदै गर्दा अरू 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 के के मेटेरियलहरू किन्दाखेरि पनि त धेरै लाग्ने भयो नि होइन?
हजुर त्यसपछि अवश्य पनि या बस्ने खाने अवश्य पनि त्यो हिसाबले चाहिँ खर्च अलिक 7,77,000 कोर्सको अनि एक्स्ट्रा खर्च गर्दा गर्दै 8-10 लाख त जाला जस्तो लाग्छ 4 वर्षमा।
जाला जस्तो लाग्छ। यदि स्कलरसिपमा नाम ननिस्केको भए तपाईँ पढ्न सक्नुहुन्न थियो होला कि के सक्नुहुन्थ्यो?
अब स्कलरसिपमा पढ्न लाइक नाम नआएको भए चाहिँ अब अर्को प्लान बी पनि थियो। त्यति बेला चाहिँ अब मैले सामान्य केही कलेज सामान्य विषय लिएर पढ्ने, त्यसपछि चाहिँ आफै केही गरेर केही व्यापार व्यवसाय गरेर केही जब गरेर केही केही गरिन्थ्यो जस्तो चाहिँ एउटा आइडिया थियो। तर स्कलरसिप आयो, लाइक राम्रै भयो, राम्रै बाटोमा हिँड्न पाइयो जस्तो लाग्दैछ।
ओहो, कति राम्रो कुरो। अब नि यो बिपिएच समाप्त भएपछि, यसको सर्टिफिकेट प्राप्त भइसकेपछि कहाँ काम गर्न पाइन्छ?
हजुर
कतिको मान्छेको अहिले थुप्रै चाप छ, थुप्रै देखिरहेको छ, धेरै मान्छेको प्रतिस्पर्धामा भाग लिने कुरादेखि लिएर पढ्न लालायित भएको अवस्था छ।
हजुर, एकदम हजुर।
यसको स्कोप के रहेछ अलिकति प्रश्न पारिदिनुहोस् त।
ओके, पब्लिक हेल्थ वास्तवमै एउटा अलिक नचिनिएको फ्याकल्टी हो, जसले जो मान्छे खोज्नुहुन्छ बुझ्नुहुन्छ उहाँहरूलाई थाहा छ। तर कतिपय ब्याचलर इन पब्लिक हेल्थ गाउँतिर पनि कुरा गर्दा एकदमै नयाँ विषय ठान्नुहुन्छ। अब यो यसको चाहिँ अब स्कोपको कुरा गर्नुहुन्छ भने जस्तै तपाईँले पब्लिक हेल्थमा एउटा राम्रै गर्नुभयो, ब्याचलर इन पब्लिक हेल्थ गर्नुभयो, त्यसपछि बिस्तारै मास्टर्स इन पब्लिक हेल्थ गर्नुभयो भने त्यसपछि चाहिँ पब्लिक हेल्थ अफिसर भन्ने एउटा पोस्ट हुँदो रहेछ, सरकारी जागिर भनौँ न। त्यसमा चाहिँ तपाईँले लोकसेवा भिडेर पब्लिक हेल्थ अफिसरको जागिर गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँ जनताको स्वास्थ्यलाई सुधार गर्नको लागि, राम्रो बनाउनको लागि रिसर्चमा तपाईँ भिड्न सक्नुहुन्छ। त्यसपछि चाहिँ एउटा अहिलेको नेपालमा चाहिँ त्यस्तो एप्रोच छैन, तर एउटा पब्लिक हेल्थ कन्सल्टेन्टको रूपमा पनि काम गर्न सकिन्छ। जस्तै त्यसको डिमान्ड चाहिँ अहिले नेपालमा देखिँदैन, लाइक जान्ने बुझ्ने मान्छेले चाहिँ कन्सल्टेन्सी पनि लिनुहुन्छ पब्लिक हेल्थ विज्ञ मान्छेहरूबाट, त्यो चाहिँ बाहिर कन्ट्रीमा अहिले छ। त्यसपछि चाहिँ तपाईँ पब्लिक हेल्थ पढेर चाहिँ लेक्चररको काम पनि गर्न सक्यो, पब्लिक हेल्थ विषयका विद्यार्थीहरूलाई चाहिँ ज्ञान पनि दिन सक्यो। त्यसपछि चाहिँ यसै गरी चाहिँ अनि त्यसपछि अर्को अलिक अलिक बढी मान्छेले खोजिरहेको एनजिओ आइएनजिओ, जुन एनजिओ आइएनजिओले चाहिँ स्वास्थ्य क्षेत्रमा वास्तवमा काम गर्छ।
काम गर्छ, तिनीहरूको लागि चाहिँ आवश्यक पर्यो।
हजुर, त्यस्तो फिल्डमा पनि पब्लिक हेल्थ पढिसकेका विद्यार्थीहरूले त्यस्तो एनजिओ आइएनजिओमा लागेर पनि जनताको सेवा गर्न सकिन्छ, हेल्थ प्रमोसनमा काम गर्छ।
भनेपछि तपाईँले त्यो 4 वर्ष सकिसकेपछि 2 वर्ष बाध्यकारी अवस्था छ। तपाईँले भने अनुसार चाहिँ 1 वर्ष सुगम क्षेत्रमा, 1 वर्ष दुर्गम क्षेत्रमा बसेर तपाईँले काम गर्नुहुन्छ।
हजुर
त्यो तपाईँले म गर्छु भनेर नै त्यो स्वीकारेर तपाईँले पढिरहनु भएको छ।
हजुर। अब त्यसलाई बाध्यकारी भन्न पनि मिल्दैन जस्तो लाग्छ। किन मिल्दैन भन्ने जस्तो लाग्छ भने अब 2 वर्ष काम गर्दै जाँदाखेरि चाहिँ पढाइको कुरा, त्यसपछि ठ्याक्कै फिल्डमा गएर चाहिँ एउटा नयाँ अनुभव लिन सकिन्छ जस्तो लाग्छ। त्यो सिकाइको लागि, सिकाइको नजरबाट हेर्ने हो भने अवश्य पनि त्यो एउटा त मौका जस्तो लाग्छ मलाई बाध्यकारी अवस्था भन्दा पनि।
यस अवस्थामा चाहिँ जस्तो नेपालका निजामती कर्मचारीदेखि लिएर सुरक्षादेखि लिएर यस्ता विभिन्न प्राविधिक अथवा अप्राविधिक क्षेत्रमा चाहिँ यो कोटा सिस्टम प्रतिस्पर्धा गराउने, त्यस पछाडि स्कलरसिप छात्रवृत्तिको व्यवस्था गर्ने, यो एक किसिमले भन्दाखेरि गजबै रहेछ, राम्रै रहेछ होइन?
हजुर हजुर, अवश्य पनि राम्रै भन्नुपर्छ, किनभने इक्वालिटी र इक्विटी भन्ने कुरा हुन्छ। इक्वालिटी भनेको चाहिँ सबैले समान नजरले हेर्ने, इक्विटी भनेको चाहिँ जसलाई आवश्यकता छ निड बेस्डको आधारमा चाहिँ उनीहरूलाई सेवा सुविधा दिने भन्ने एउटा कन्सेप्ट पनि छ। त्यो हिसाबले चाहिँ हजुर हजुर हजुर, अवश्य पनि।
कमजोरलाई थप सेवा सुविधा प्रदान गरेर बराबर बनाउने।
त्यसले गर्दा चाहिँ अब जुन हाम्रो कम्युनिटीमा जुन कम्युनिटी साँच्चीकै ब्याकवर्ड छ, उक्त कम्युनिटीको लागि चाहिँ कोटा सिस्टम चाहिँ वास्तवमै फाइदाजनक छ वा त एउटा केही हदसम्म विकासको लागि चाहिँ टेवा पुर्याउँछ कोटा सिस्टमले भन्ने जस्तो लाग्छ।
अब भोलि गएर तपाईँ यो क्षेत्रमा काम गर्दै जाँदाखेरि चाहिँ तपाईँको उद्देश्य होला नि त, किनभने यो क्षेत्र चाहिँ बढीमा यो क्षेत्रमा बढीमा सक्रिय हुन्छु, यो क्षेत्रमा लाग्छु भन्ने होला नि त।
हजुर
के सोच्नु भएको छ पढ्दै जाँदाखेरि?
हजुर
कि अहिले त्यो सोच्नै भ्याउनु भएको छैन, पढाइ एकदम कठिन छ, पढ्नुपर्छ, दौडधुप गर्नुपर्छ भन्ने छ?
हजुर। अब त्यो ठ्याक्कै स्पेसिफिक सोचेको छैन होइन, ठ्याक्कै यही क्षेत्रमा काम गर्छु भनेर। अब बिस्तारै पढाइ सक्दै जाँदाखेरि चाहिँ केही माइन्ड अझै ब्रोडर हुँदै जाँदाखेरि चाहिँ केही स्पेसिफिक हुन सकिन्छ कि जस्तो लाग्छ। अहिले ठ्याक्कै स्पेसिफिक सोचेको छैन।
ओके, पढाइ कतिको गाह्रो रहेछ, कतिको अप्ठ्यारो रहेछ?
ओके, पब्लिक हेल्थको पढाइ भनेको जुन पनि गाह्रै हो, गाह्रै हुन्छ पढाइ, तर पब्लिक हेल्थ चाहिँ विशेष समाजमै रहेर समाजकै स्वास्थ्य कुराहरूलाई एनालाइसिस गर्ने हुँदा चाहिँ मैले पढिरहँदा चाहिँ मैले व्यक्तिगत अनुभव गर्दा चाहिँ पढाइ चाहिँ खासै गाह्रो छैन। समय दिने हो, त्यसलाई अध्ययन गर्ने हो, त्यसमा सामेल इन्भल्भ भएर त्यसलाई चाहिँ मजाको रूपमा लिने हो भने, समाजलाई एनालाइसिस गर्दै जाने हो भने चाहिँ पढाइ, पब्लिक हेल्थको पढाइ खासै गाह्रो जस्तो लाग्दैन मलाई, र अहिलेसम्म लागेको पनि छैन।
अहिले चौथो सेमेस्टर भन्नुभयो होइन?
हजुर
त्यो तेस्रो सेमेस्टरसम्मको मूल्याङ्कन, तपाईँले गरेको मूल्याङ्कन अथवा त्यो रिजल्ट त आयो होला, कस्तो छ?
हजुर। ओके, हामीले चाहिँ मैले फर्स्ट सेमेस्टर र सेकेन्ड सेमेस्टर इक्जाम दिएको थिएँ, दुइटैको रिजल्ट आइसकेको छ। तेस्रोको चाहिँ आउनु बाँकी छ, तेस्रो भर्खर नै समापन भएको छ, भर्खर फोर्थ सेमेस्टर स्टार्ट भएको छ। अनि बाँकीको दुईवटा सेमेस्टरमा चाहिँ राम्रै जिपिए आएको छ। म लाइक सेल्फ सेटिस्फाइङ जिपिए भनौँ न।
प्रतिस्पर्धा त यहाँ पनि हुन्छ, पढाइमा प्रतिस्पर्धा हुन्छ होइन?
हजुर, हुन्छ हुन्छ।
किनभने यो पढाइ भनेको त भोलि फिल्डमा जाँदाखेरि आफैलाई काम लाग्ने पढाइ भएको हुनाले चाहिँ एकदम मिहिनेत गर्नुपर्ने, ध्यान दिनुपर्ने, खोज्नुपर्ने यो जरुरी पनि छ।
हजुर हजुर, अवश्य पनि एकदम खोजमूलक पढाइ हुनुपर्छ।
हो। अब अर्को पाटो तपाईँको व्यक्तिगत जीवनको अलिकति चर्चा गरौँ, समुदायको अलिकति चर्चा गरौँ।
हुन्छ।
किनभने हाम्रो पनि उद्देश्य भनेको पछि परेका जात जाति धर्म वर्ण व्यक्तिलाई उजागर हाम्रो उद्देश्य हो। त्यसो हुँदा चाहिँ तपाईँ एक किसिमले हेर्ने हो भने सानैदेखि सङ्घर्षशील व्यक्ति।
हजुर,
घरमा कतिजना हुनुहुन्छ?
घरमा अहिले चारजना हुनुहुन्छ, चारजना छौँ हामी।
बुवा आमा?
मम्मी बाबा हुनुहुन्छ, दाई हुनुहुन्छ र म छु।
दाइ के गर्नुहुन्छ?
ओके, दाई चाहिँ अहिले चाहिँ जब गर्दै हुनुहुन्छ। दाइले चाहिँ डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ गर्नुभएको थियो, अनि त्यही रिलेटेड फिल्डमा चाहिँ जब गर्दै हुनुहुन्छ।
ओके, तपाईँ कान्छो भाइ, कान्छो छोरा।
हजुर, म कान्छो, मम्मी र दाई हुनुहुन्छ।
बुवा आमा खेती किसान के गर्नुहुन्छ?
हजुर, बुवा मम्मी घरको कामहरू हेर्नुहुन्छ, सामान्य किराना पसल छ हाम्रो, किराना पसल हेर्नुहुन्छ। त्यसपछि बुवाको जब छ, बुवा जब गर्नुहुन्छ।
ए, एक किसिमले हेर्ने हो भने त सबैजनाले कमाउनु हुने रहेछ होइन?
व्यस्त व्यस्तै छौँ सबैजना।
कमाउनु हुने रहेछ।
हजुर
अब अलिकति तपाईँ अहिले सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका वडा नम्बर 15मा तपाईँहरूको टोलको नाम चाहिँ
हजुर। 15। हजुर। हाम्रो टोलको नाम पडरिया।
पडरिया।
हजुर।
त्यहाँ त्यो सदा अथवा मुसहर समुदाय सङ्ख्या कति छ लगभग?
हाम्रो लगभग 50 घरधुरी छ हाम्रो समुदायको मात्रै, कम्युनिटीको। अनि त्यसपछि 50 घरधुरीमा लगभग 300देखि 400 सङ्ख्या होला।
सङ्ख्या त्यो सङ्ख्या चाहिँ अहिले कतिको काममा व्यस्त, कतिको आय आर्जनमा लागेको छ, अथवा कसरी आफूलाई चाहिँ आत्मनिर्भर बनाउनेतर्फ लागेको छ, के छ?
हजुर। ओके, विशेष गरेर त हाम्रो कम्युनिटीमा चाहिँ अब त्यो पेसाको कुरा गर्नुपर्दा चाहिँ एग्रिकल्चर, खेती किसानी नै गर्दै हुनुहुन्छ प्रायः जसो मान्छेहरू। अनि त्यसपछि र अरू चाहिँ लाइक मजदुरी गर्ने, भारी बोक्ने कामहरू होइन, त्यस्ता कामहरूमा बाट आय आर्जनको स्रोत उहाँहरूको। त्यसपछि लाइक रड बोक्ने, सिमेन्ट बोक्ने, रिक्सा, कतिपय रिक्सा चलाउने पनि हुनुहुन्छ। र अहिले चाहिँ बिस्तारै चाहिँ लाइक सिटी रिक्सा आएको छ अहिले। त्यो सिटी रिक्सामा पनि कतिजना आबद्ध भइराख्नु भएको छ। र अनि चाहिँ सामान्य खेती किसानी, कति घरमै बस्नुहुन्छ। अनि हाम्रो गाउँ नजिकै दुईवटा इँटा उद्योग पनि छ, त्यसमा त्यो इँटा उद्योगले पनि रोजगारी सिर्जना गरेको छ हाम्रो कम्युनिटीको मान्छेहरूको लागि।
एउटा चाहिँ के सुनिन्छ भने जस्तो तपाईँहरूको समुदायमा काम गर्ने, दिनभरि काम गर्ने, तर बेलुका आएपछि त्यो पैसा तुरन्त खर्च गर्ने रे कि, अथवा त्यो चाहिँ जान रक्सी खाने, मोज मस्ती गर्ने र त्यो दिनको आम्दानी लगभग लगभग बेलुकै सक्ने चाहिँ छ पनि भन्ने गरिन्छ।
हजुर। अवश्य पनि त्यो अवश्य त्यो चाहिँ
यो त्यस्तो हो?
त्यो वास्तवमै त्यो वास्तविकता नै हो। मैले यहाँ पोडकास्टमा भन्नुपर्दा पनि त्यो वास्तविकता नै हो। अब त्यो पहिलादेखि नै चलिआएको छ त्यो सिस्टम नै। जस्तै अब तपाईँले बच्चादेखि जे कुरा हेर्नुभयो नि, जस्तै बच्चादेखि हेर्दै त जस्तै मेरो बुवा बेलुका आएर रक्सी खानुहुन्छ, फेरि भोलि बेलुका आएर फेरि त्यही गर्नुहुन्छ भनेपछि बच्चादेखि एउटै कुरा हेर्दै हेर्दै जाँदाखेरि चाहिँ त्यो कुरा कमन लाग्न थाल्छ। अनि त्यसपछि म पनि पछि गएर ठुलो भयो भने म पनि त्यो गर्न थाल्छु क्या। त्यसले गर्दा चाहिँ यो कुरा चाहिँ ट्रान्समिट हुँदै हुँदै एउटा कम्युनिकेबल डिजिजको रूपमा ट्रान्समिट हुँदै आइरहेको छ। र त्यसले गर्दा नै समाज अलि खराब बाटोतर्फ जाँदैछ। त्यसले गर्दा चाहिँ हेल्थ प्रब्लम निम्ति आएको छ। त्यसले गर्दा चाहिँ डोमेस्टिक भायोलेन्सको समस्या पनि त्यति चाहिँ, घरेलु हिंसाको समस्या। त्यसपछि त्यसैमा लाग्दाखेरि चाहिँ यसलाई बचत गर्नुपर्ने पैसा अनावश्यक रूपमा खर्च भएपछि त्यसले गर्दा चाहिँ त्यसले नै आर्थिक भार, आर्थिक रूपमा अलिक जर्जर बनाइरहेको अवस्था त्यो पनि छ।
त्यो पाटोबाट चाहिँ जस्तो अहिले त पछिल्लो समयमा चाहिँ त्यो समुदायलाई सहयोग गर्ने, अघि तपाईँले भने जस्तो एनजिओ, आइएनजिओ, स्थानीय सरकार आदि इत्यादि धेरै सक्रिय रहेको देखिन्छ।
हजुर। हजुर।
त तपाईँहरूको त्यो कम्युनिटीमा, समुदायमा चाहिँ त्यसको प्रभाव कतिको छ? मैले तिनवटा कुरा भने, एनजिओ, आइएनजिओ, स्थानीय सरकार।
ओके। हजुर।
अझ कतिपय ठाउँमा त विभिन्न सङ्घ समाज त्यो एउटा परोपकारी हिसाबले गर्ने, कसैलाई त्यस्ता व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने उद्देश्यले खोलेका त्यस्ता संस्थाहरू छन्। ती संस्थाहरूको पनि बारम्बार पहुँच हुने, त्यहाँ चाहिँ कुनै न कुनै तरिकाले वितरण गर्ने यो पनि चलेको छ। त्यो समुदायमा चाहिँ तपाईँहरूको गाउँमा त्यो पडरियामा चाहिँ यस्तो कतिको छ?
अवश्य पनि लाइक मैले सम्झेअनुसार चाहिँ बेला बेला आइराख्नुहुन्छ। जस्तै हाम्रो अहिले लेडी जेसिसको कार्यक्रमहरू पनि एक दुईवटा आएको थियो, इटहरी लेडी जेसिसको, मलाई त्यो राम्रो लागेको थियो। अनि त्यसपछि चाहिँ वडाको फन्डिङमा पनि सिपमूलक कार्यक्रमहरू पनि हाम्रो कम्युनिटीमा केही सिप्स होस् र केही आय आर्जनको स्रोत राम्रो बनोस् भनेर चाहिँ स्थानीय सरकारबाट पनि केही केही आइरहेको छ। तर त्यो हुँदै गर्दा चाहिँ स्थानीय सरकारको ध्यान पूर्ण रूपमा पुगेको छ जस्तो लाग्दैन मलाई। किनभने अब त्यो सिप सिकाइन्छ, सिप सिकाएर त्यतिकै छोडिन्छ, त्यसलाई बजार व्यवस्थापन गरिँदैन, त्यसपछि त्यसलाई बजार दिइँदैन, रोजगारी दिइँदैन। त्यसले गर्दा चाहिँ त्यसलाई बजेटको एक टाइममा युज हुन्छ, तर त्यो चाहिँ अलिक सस्टेनेबल रूपमा भइरहेको छैन जस्तो लाग्छ। त्यसपछि अन्य एनजिओ आइएनजिओहरू पनि छन् जसले चाहिँ गाउँतिर ध्यान दिइरहेका छन्। अनि त्यसपछि पछिल्लो समयमा चाहिँ जस्तै स्थानीय सरकारले त्यो बेला लकडाउनको टाइममा चाहिँ स्थानीय सरकारले पनि राम्रै सहयोग गर्नुभएको थियो, वडा नम्बर 15को तर्फबाट वा यता इटहरी उपमहानगरको तर्फबाट पनि गाउँमा सहयोग गर्नुभएको थियो।
कस्तो खालको सहयोग?
त्यसमा चाहिँ राहत वितरणको त्यो बेला विशेष राहत वितरणको कार्यक्रमहरू चाहिँ चलाउनु भएको थियो।
तपाईँले एउटा कुरा महत्त्वपूर्ण दर्शाउनु भएको छ, सिपमूलक कार्यक्रम तालिमको आयोजना गर्ने, चाहे त्यो 1 महिना, 2 महिना, 6 महिना कतिको हुन्छ गर्ने, तर त्यसलाई भोलि गएर चाहिँ कहाँ उनीहरूले प्रयोग गर्ने त?
हजुर।
जस्तै सिलाइ बुनाइको कुरा होला, सिलाइ बुनाइको तालिम दिने, तर अब भोलि गएर चाहिँ त्यो कल किन्ने पैसा पनि नहुने होइन, सिप चाहिँ छ तर कल किन्ने पैसा छैन, मेसिन किन्ने पैसा छैन, कुनै ठाउँमा गएर चाहिँ सुरु गर्नु पर्यो अथवा यहाँ बजारमै आएर चाहिँ सुरुवात गर्नु पर्यो।
हजुर। हजुर। छ। हजुर।
त्यो पाटो चाहिँ कमजोर छ, त्यो भितलो छ।
हजुर, कमजोर छ। मलाई चाहिँ मेरो बुझाइमा के लाग्छ भने अब अलिक कल किन्ने जुन पैसा छैन भन्नुभयो तपाईँले, त्यो चाहिँ कल किन्ने पैसाको पनि व्यवस्था भएको जस्तो लाग्छ मलाई स्थानीय स्तरको बजेटमा, तर त्यो पैसा कतै कतै बिचमा हराइरहेको जस्तो पनि लाग्छ मलाई त्यो बाटो।
त्यो भनेको चाहिँ माथिबाट आएको तर ठाउँमा चाहिँ नपुगेको।
यहाँ जनस्तरमा नपुगेको।
मुहानको पानी सुरुवात चाहिँ भएको तर कहाँ तल कहाँ पुग्यो पुग्यो त्यो तलसम्म पुगेन भने जस्तो हो।
हजुर, अवस्था।
त्यो पाटोबाट चाहिँ अथवा त्यसको खालको अनुगमन मूल्याङ्कन भइदिने हो भनेदेखि त्यो तालिम दिएको पनि त्यो खालको एक खालको सफल हुन्थ्यो होला, सार्थक रहन्थ्यो होला जस्तो लाग्छ।
हजुर। हजुर।
त्यो पाटो चाहिँ एउटा पाटो चाहिँ किन हिम्मत नगरेको तपाईँहरूको समुदायका ती महिला हुन् अथवा पुरुषहरूले चाहिँ ल म यति सिप सिकेको छु, म बजारमा बसेर म कपडा सिलाउँछु अथवा अरू केही गर्छु भन्ने हिम्मत चाहिँ किन नभएको?
अब हाम्रो कम्युनिटीमा चाहिँ अब विशेष गरी महिलाहरू बाहिर बढी एक्सपोज नै हुनुभएको छैन, बाहिर एक्सपोज हुनुभएको छैन। प्लस उहाँहरूले के पनि एउटा मेन्टालिटी के आउँछ भने म त्यो ठाउँमा गएपछि म एडजस्ट हुन सक्छु कि सक्दिनँ, यदि म त्यो ठाउँमा गएर एडजस्ट नै हुन सकिनँ भने मलाई अरू मान्छेले कुन नजरले हेर्छन्, मलाई कसरी के कसैले के नराम्रो भन्छन् कि भन्ने एउटा डर पनि छ। त्यसले गर्दा चाहिँ उहाँहरू बाहिर एक्सपोज हुनुभएको छैन जस्तो लाग्छ मलाई।
अनि
अनि त्यसपछि अब जस्तै ल्याङ्ग्वेज बेरियरको पनि एउटा समस्या छ कम्युनिटीमा। अब जस्तै अब बजारतिर आयो भने त अब नेपाली भाषा त राम्ररी नै बोल्नुपर्छ नि त। अब गाउँको महिलाहरूलाई चाहिँ अब कतिले जान्नुहुन्छ, कतिजनाले चाहिँ त्यो ल्याङ्ग्वेजमा पनि अलिक समस्या आउँछ। त्यसले गर्दा पनि आफूलाई नै डिमोटिभेट गरेर चाहिँ अलिक एक्सपोज हुनुभएको छैन जस्तो लाग्छ मलाई।
हो, तर तपाईँहरू जस्तो अब अहिले पछिल्लो समयमा त भाषा अथवा नेपाली भाषा बोल्नलाई त समस्या नहोला, किनभने छोराछोरीहरूलाई पनि त विद्यालयमा पठाउनै पर्यो, छोराछोरीले पनि पढ्दै गर्दा सिक्दै गर्दा घरमा त्यही भाषा प्रयोग गर्दै जाँदा चाहिँ अब लगभग समस्या कम होला कि पहिले आजभन्दा 8-10 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थालाई हेर्ने भने मलाई लाग्छ भाषामा सुधार हुँदै गयो, भाषामा समस्या छैन।
हजुर। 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 अलि।
समस्या के छ भने फेरि मनोवृत्तिमा समस्या छ।
हजुर।
म त्यो ठाउँमा गएर चाहिँ राम्रो काम गर्न सकिनँ, भोलि फेरि फर्केर आउनु पर्यो, अथवा ए उसले त पसल खोल्यो, उसले त टेलरिङ हाउस खोल्यो अथवा केही गर्यो भनेर चाहिँ खुसियाली हुने, तर केही समय पछाडि फेरि फर्केर आउँदाखेरि चाहिँ ए गर्न नसक्ने रहेछ भनेर झन् मेरो चाहिँ त्यो अलिअलि भएको इज्जत पनि बिग्रिन्छ भन्ने डर लाग्दो रहेछ होइन?
हजुर। एउटा डर पनि हुँदो रहेछ स्टार्टअपको लागि।
त्यसले गर्दा चाहिँ हिम्मत नगरेको। तर तपाईँहरू जस्तो मान्छे अब समुदायमा गइसकेपछि अहिले पछिल्लो समयमा त तपाईँहरू लगायत समुदायमा अलि अग्रगतिमा बसेर काम गर्ने हुनुहुन्छ, तपाईँहरूको भूमिका चाहिँ कतिको छ?
हजुर, हामीले चाहिँ अवश्य पनि जुन व्यक्तिहरूलाई सिप छ त्यो व्यक्तिहरूलाई चाहिँ मोटिभेट गरि नै रहेका छौँ र मैले चाहिँ व्यक्तिगत रूपमा पनि वडामा पहल गरि नै रहेको छु। त्यसमा चाहिँ केही कामहरू छ। त्यसपछि एउटा राम्रो खालको प्रपोजल पनि एउटा म संस्थामा आबद्ध छु, उक्त संस्थाको सहयोगबाट चाहिँ एउटा
तपाईँ आफू पनि संस्थामा आबद्ध भनेको काम गर्दै पैसा कमाउँदै कि के?
हजुर अलिअलि भोलिन्टियरिङ टाइपको भनौँ न, एउटा स्वेच्छाले गरिँदैछ।
त्यो भन्न मिल्दैन?
त्यसमा चाहिँ अब एउटा राम्रो फन्ड प्रपोजल पनि हालेको छ एउटा कम्युनिटीको लागि। म व्यक्तिगत रूपमा आफैले त होइन, मेरो कम्युनिटीमा वास्तवमै समस्या छ। अनि त्यसपछि हाम्रो कम्युनिटीमा चाहिँ त्यो फन्डिङ आयो भने चाहिँ अलिक त्यहाँको व्यक्तिहरूलाई सजिलो हुन्छ, आर्थिक रूपमा राम्रो हुन्छ भनेर एउटा चाहिँ प्रपोजल चाहिँ इन्टरनेसनल अर्गनाइजेसनमा चाहिँ हाल्न चाहिँ हालेको छ। अब त्यसको रिजल्ट चाहिँ आउन बाँकी छ।
ओके,
इफोर्ट चाहिँ गरिएकै छ सो आफूले सकेअनुसार।
इफोर्ट चाहिँ तपाईँहरूले गर्नुभएको छ। अहिले अलिक पछिल्लो समयमा पढ लेखेका युवाहरूको त्यो सक्रियता रह्यो भने बिस्तारै बिस्तारै त्यो पनि घट्दै जाने कुरा छ।
हजुर। अवश्य पनि त्यो चेन्ज हुनको लागि चाहिँ समय लाग्ने रहेछ, एकैचोटि चेन्ज नहुने रहेछ भन्ने कुरा चाहिँ बिस्तारै बुझिँदैछ।
फेरि व्यक्ति आफैमा पनि त भर पर्छ।
हजुर। अँ अँ अँ
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म परिवर्तन हुन्छु, म आफूले आफूलाई चेन्ज गर्छु भनेर लाग्यो भने चाहिँ चेन्ज हुने हो, नत्र भने फेरि हाम्रा बाबुबाजे यस्तै थिए, हाम्रा बाबुबाजेले यस्तै गर्दै आए, अब हामीले पनि कहाँ गर्ने यस्तै हो भन्दै अहिले तपाईँले भने जस्तै निरन्तर रूपमा फेरि त्यस्तै अम्मली हुने भयो भने चाहिँ फेरि गाह्रो हुन्छ।
हजुर। हजुर। एउटा चेन्ज नहुनुको कारण के पनि हो जस्तो लाग्छ भने मलाई अब हाम्रो कम्युनिटीको मान्छेहरू अब दुई छाक खाना व्यवस्था मिलाउनको लागि यति व्यस्त हुनुहुन्छ नि, बिहान बेलुका के खाने भन्ने कुरा जुटाउनको लागि यति व्यस्त हुनुहुन्छ उहाँहरूले। त्यसले गर्दा चाहिँ अन्य पाटोमा सोच्नै सक्नु भएको छैन। स्वास्थ्य पनि इम्पोर्टेन्ट छ, शिक्षा पनि इम्पोर्टेन्ट छ, हाम्रो बालबालिकाको हेरचाह, उहाँहरूको शिक्षा त्यो पनि इम्पोर्टेन्ट छ भन्ने कुरामा चाहिँ प्रोपरली ध्यान नै जुटाउन सक्नु भएको छैन। अनि एउटा समस्या के पनि छ भने लाइक केही समय नेपालमा बस्ने अनि त्यसपछि चाहिँ रोजगारीको लागि इन्डियातिर जाने, पुरै परिवार नै लिएर इन्डियातिर जाने, उतै बस्ने, बालबालिकाहरूलाई पनि उतै बसाउने, अलिअलि सामान्य काममा लगाउने भन्ने खालको समस्याले गर्दा पनि अलिक अगाडि आउने, अगाडि बढ्ने समस्या चाहिँ भइरहेछ।
भनेपछि परिवारै लिएर जाने, खास गरी विदेशमा भनेको इन्डियामा, अनि केही समय बस्ने अनि पछि चाहिँ फर्किने।
हजुर, इन्डिया, हजुर। त्यसले गर्दा चाहिँ अब बच्चाको पढाइ पनि कन्टिन्युटी भएन नि त त्यो तरिकाले, त्यसले गर्दा पनि समस्या भइरहेछ।
ए त्यहाँ कमाउन जाने कि के हो?
हजुर, रोजगारीको लागि।
तुलनात्मक रूपमा हेर्ने हो भने यहाँ चाहिँ 20,000 कमायो भने 20,000 नै भयो, उहाँ गएर 20,000 कमायो भने चाहिँ 32,000 हुने भयो। त्यो हिसाबले पनि होइन, अथवा त्योभन्दा 32 त कहाँ हुन्छ, 40 जस्तो हुने भयो अथवा बढी हुने भयो।
हजुर, त्यस्तै।
त्यसो हुनाले पनि त्यता जाने अनि एउटा समय सीमासम्म कमाउने कमाउने अनि त्यसपछि फर्केर आउँदाखेरि बच्चाहरूको त्यो उमेर पनि गइसक्छ।
हजुर, हजुर,
एक किसिमले त्यो पाटो भयो। अर्को पाटो चाहिँ फेरि फरक खालको स्वभावमा बानीमा पनि परिणत हुनसक्छ।
अवश्य पनि।
यो अवस्था छ। भनेपछि समस्या जस्ताको तस्तै चाहिँ होइन, समस्या सुधार हुँदै गएको छ।
हुँदै गएको छ। अब त्यो कसरी पनि देख्न सकिन्छ भने जस्तै अब पहिला, अहिले म आफ्नो कम्युनिटीमा हेर्दैछु, पहिला प्राइभेट बोर्डिङ स्कुल एफोर्ड गर्ने अवस्था थिएन, तर अहिले चाहिँ कतिपय परिवारहरूले चाहिँ आफ्नो बालबालिकालाई प्राइभेट बोर्डिङ स्कुल एफोर्ड गरिराख्नु भएको छ। बस आउँछ, बसमा जान्छन्। त्यो देखेर मलाई पनि खुसी लाग्दैछ। वास्तवमै लाइक झट्टै त चेन्ज हुँदैन, बट बिस्तारै चाहिँ त्यो चेन्जको जुन ग्राफ छ त्यो ग्राफ चाहिँ माथि जाँदैछ हाम्रो कम्युनिटीको जस्तो चाहिँ मैले अनुभव चाहिँ गर्दैछु।
ओके, अब फेरि हामी कुरो चाहिँ के हो भने तपाईँ झट्ट हेर्दाखेरि पछिल्लो समयमा नेपालमा आन्दोलन नै भन्ने गरिन्छ अहिलेसम्म, भदौ 23-24 को आन्दोलनको कुरा, तपाईँ पनि त्यो आन्दोलनबाट अथवा जेनजी समूह भन्ने शब्दबाट तपाईँ पनि टाढा हुनुहुन्न,
हजुर, म पनि जेनजी समूह अन्तर्गतकै।
जेनजी समूह नै हुनुहुन्छ।
हजुर
एक किसिमले भन्ने भने त्यो आन्दोलन, त्यो खालको रुष्ट, त्यो खालको विद्रोह एकदमै कति सान्दर्भिक कति असान्दर्भिक आफ्नो ठाउँमा होला। त्यसलाई चाहिँ तपाईँ पनि त अहिले हामी हरेक अझ तपाईँहरू जस्तो मान्छे, मैले अघि भने जस्तो राजनीतिले नछोको ठाउँ हुँदैन, त्यसमा पनि फेरि तपाईँहरू जस्तो मान्छेलाई स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ त्यो समुदायलाई गर्ने सहयोग त्यहाँ पनि राजनीति नै भइरहेको हुन्छ।
हजुर हजुर
त्यस्तो अवस्थामा चाहिँ यो आन्दोलन, यो आक्रोश, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? तपाईँ पनि जेनजी समूहमा परेको हुनाले।
हजुर। ओके, मेरो बुझाइमा चाहिँ अब जेनजी आन्दोलन जे भयो अब त्यो भइसक्यो, त्यसमा चाहिँ धेरै नै अलिक क्षति पुग्ने कुराहरू पनि पुगेको छ होइन। अब जेको लागि आन्दोलन भएको थियो अब त्यो डिजायरहरू कहाँ मिट भयो भएन, तर अहिलेको अवस्थामा नहुनुपर्ने क्षतिहरू भयो, त्यसको लागि चाहिँ एकदमै दुःख लाग्छ मलाई। अनि त्यसपछि अब अहिलेको अवस्थामा प्रधानमन्त्री जेनजीले बनाएको अन्तरिम सरकार छ होइन, प्रधानमन्त्री हुनुहुन्छ, अब चुनाव पनि गराउने कुरा छ। अब अहिलेको अवस्थामा हेर्नुपर्दा चाहिँ फेरि पनि ती पुराना जुन पार्टीका नेताहरू थिए ती नेताहरू फेरि माथि आउँदैछन् होइन। अब असल व्यक्ति आए त राम्रो, तर जुन व्यक्ति कलङ्क छन् ती व्यक्ति पनि माथि आइरहेका छन्। त्यस विषयमा चाहिँ अलिक मन नराम्रो लागेको छ, किनभने यत्रो आन्दोलन गरेको केही फाइदा भएन नि त। अब के केही फाइदा चाहिँ भएको छ जस्तो लाग्छ, किनभने अब जुन पहिला नेताहरू थिए, जुन कलङ्क लागेका नेताहरू थिए, ती नेताहरू केही हदसम्म डराए जस्तो लाग्छ मलाई जेनजीको त्यो आक्रोश देखेर। अब चाहिँ ती गलत अनैतिक कार्य गर्न चाहिँ केही हदसम्म पछाडि सर्छन्, अलिक मनसाय बनाउँदैनन् कि भन्ने जस्तै चाहिँ त्यो एउटा अलिक कन्सेप्ट गएको छ कि भन्ने जस्तो लाग्छ।
आन्दोलनमा भाग लिनुभएको थियो? जानुभयो?
हजुर, अवश्य पनि।
ए, कतातिर, इटहरीतिर कि काठमाडौँतिर हुनुहुन्थ्यो कि कता हुनुहुन्थ्यो?
होइन, म इटहरीतिर थिएँ।
इटहरीतिर हुनुहुन्थ्यो। त्यो कस्तो खालको साथ सहयोग, 23 गते हो कि 24 गतेको साथ सहयोग?
ओके, म चाहिँ विशेष गरी चाहिँ 23 गते थिएँ। अब 24 गते चाहिँ अलिक डर नै भएको थियो होइन। त्यो 23 गतेको 23 गतेको जुन पछिको जुन त्यो इन्सिडेन्ट्स थियो होइन, कतिले ज्यान गुमाउनु भयो, त्यसको लागि चाहिँ हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु म यहीँबाट। अनि 23 गतेमा चाहिँ म शान्तिपूर्ण आन्दोलन नै गर्दै थिएँ। सुरुमा इटरी चोकमै थियौँ हामी साथीहरू पनि थिए। अनि त्यस
तपाईँहरू सँगै पढ्ने साथीहरू हो कि अथवा गाउँले हो कि अथवा अहिले जस्तो तपाईँ पढ्दै गरेको पूर्वाञ्चल विश्वविद्यालयका साथीहरू हुन् अथवा पुराना साथी हुन्, स्कुलतिर पढेका साथी हुन् कि समूहको को?
होइन हाम्रो ओके, म आएको चाहिँ गाउँको दुई चारजना साथीहरू हुनुहुन्थ्यो, गाउँकै साथीहरूसँग आएको थिएँ। त्यसमा चाहिँ शान्तिपूर्वक तरिकाले नै सुरुमा गरिरहेको थियौँ यहाँ हामीले होइन। त्यसपछि पछि चाहिँ अलिक नराम्रो तरिकाले आन्दोलन जान थालेपछि त्यसपछि चाहिँ हामी चाहिँ घर फर्केका थियौँ।
ए, यो चाहिँ ठिक भएन, यसले हिंसात्मक घटना घटाउँछ भन्ने लाग्यो।
यो चाहिँ ठिक भएन। त्यस अवस्थामा के भएको थियो भने जेनजीको नाममा चाहिँ अन्य अन्य व्यक्तिहरूले चाहिँ अलिक नराम्रा क्रियाकलाप गर्न सुरु गरेका थिए। अब त्यसले गर्दा चाहिँ
त्यो खालको तपाईँहरूलाई आभास भइसक्यो त्यतिखेर, ओहो अब यहाँ केही हुन्छ, यहाँ घुसपैठ भयो।
हजुर अवश्य पनि, अवश्य त्यतिखेर हजुर अवश्य पनि,
अब एकदमै स्वच्छ ढङ्गले त्यतिखेर त जेनजीको आन्दोलन स्वच्छ ढङ्गले सुशासनका कुरा थिए, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने र सुशासन भन्ने थियो, दुईटा कुरा थियो होइन।
हजुर। अनि त्यस र सुशासन दुईवटा कुरा मात्रै थियो।
त्यो पनि अब बिस्तारै बिस्तारै थियो। 8 सेप्टेम्बरबाट अर्को 12 हुन्थ्यो होला, 18 हुन्थ्यो होला, के हुन्थ्यो थाहा छैन।
हजुर
तर आन्दोलन गर्ने यी दुईटा मुख्य मुद्दालाई आधार मानेर यसमा सच्चिनुपर्छ, यसमा परिवर्तन हुनुपर्छ भन्ने हिसाब किताबले आन्दोलन गरेका थिए र तपाईँहरू पनि त्यसमा पूर्ण रूपले साथ सहयोग गर्नुभयो।
हजुर
तर त्यो चाहिँ मुद्दाभन्दा, एजेन्डाभन्दा बाहिर गइसकेपछि तपाईँहरू भागिहाल्नुभयो।
बाहिर गइसकेको छु। हजुर भागिहाल्यो भन्दा पनि आफ्नो ज्यानलाई चाहिँ सुरक्षित बनायो।
जस्तो अहिले पनि घाइतेहरू छन्, थुप्रै घाइतेहरू छन्।
हजुर
वास्तवमा यी घाइतेहरूको अवस्था हेर्ने हो भने, अहिले सरकारमा बसिरहेका सरकारी संयन्त्रका कुरा गर्ने हो भने कहाँ कहाँ नमिले जस्तो लाग्छ। त्यो समूहहरूको उद्देश्य अहिले अब ठ्याक्कै चाहिँ 21 गते नै, फागुन 21 गते चुनाव गरेर चाहिँ भन्ने गर्ने भन्ने थिएन, तर उद्देश्य फरक थियो।
हजुर
अहिले पनि फेरि बेला बेलामा ती समूहहरू सक्रिय भएर चाहिँ लागिरहेका छन्।
हजुर।
कस्तो लाग्दैछ?
ओके, अब अहिलेकै केस हेर्नु पर्दा चाहिँ अब भर्खरै मिराज ढुङ्गाना अब जेनजीको एउटा अग्रपङ्क्तिमै रहेर चाहिँ जेनजीहरूलाई लिड गरिराख्नु भएको छ। मिराज ढुङ्गानाले चाहिँ सुशीला कार्कीज्यूलाई चाहिँ अब केही पत्र, केही सुझाव पत्र वा केही माग पत्र दिन जानु हुँदै थियो। अनि त्यो अवस्थामा पनि उहाँहरूलाई रोक्यो, उहाँहरूलाई प्रधानमन्त्रीज्यूसँग पनि भेट्न दिएन। अब त्यो कारण के होला आफ्नो ठाउँमा छ, तर कतिपय मागहरू सुनिएकै छैन। यस्तो हेर्दा चाहिँ अलिकति जुन उद्देश्य हाम्रो जुन जेनजीको जुन उद्देश्य थियो त्यो उद्देश्यतिर नगएर यो अन्तरिम सरकार अर्कै अर्कैतिर पनि मोडिँदैछ कि भन्ने चाहिँ मलाई पर्सनली लाग्दैछ।
लाग्दैछ। अब हामी फेरि अलिकति तपाईँकै अध्ययनतर्फ फर्क्यौँ।
हजुर
तपाईँले सानैमा पनि बडो सङ्घर्ष गर्नुभयो भन्ने कुरा छ। त्यो सङ्घर्ष, त्यो अध्ययनमा अत्यन्तै दत्त चित्त भएर लागेकै कारणले तपाईँले स्कलरसिपमा नाम निकाल्नुभयो र अहिले पढिरहनु भएको छ। वास्तवमा पढाइ चाहिँ ठुलो कुरा रहेछ है।
हजुर, वास्तवमा अब ज्ञानको कुरा अवश्य पनि ज्ञान जिन्दगीभरि लिइराख्नुपर्छ र पढाइले चाहिँ के गर्दो रहेछ भने अब हाम्रो सोसाइटीमा म इक्जाम्पल नै दिन्छु, हाम्रो सोसाइटीमा के छ भने अब अलिक सामान्य व्यक्ति ज्याला मजदुरी गरेर खाने होइन, अलिक आफ्नै अवस्थामा रहने होइन, दायाँ बायाँ नगर्ने, केही राम्रो छवि नभए त्यस्तो मान्छेहरूलाई समाजमा पनि एउटा राम्ररी रेस्पेक्ट नदिने रहेछ भन्ने जस्तो मैले फिल गरेँ।
हो,
जस्तो हाम्रै कम्युनिटीमा पनि कतिपय अवस्थामा डोमिनेट भएको पनि देखिरहेको हुन्छु। तर मलाई व्यक्तिगत रूपमा चाहिँ पढ्दै जाँदाखेरि, पढिरहँदाखेरि, त्यसपछि पढिसकेपछि एउटा राम्रो पढाइ बनाइसकेपछि त्यो रेस्पेक्ट चाहिँ गेन गर्न सकिँदो रहेछ भन्ने कुरा लाग्दछ। त्यसले गर्दा चाहिँ पढाइ वास्तवमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
अहिले पछिल्लो समयमा खास गरी +2 का विद्यार्थी भाइ बहिनीहरूले पढाइप्रति त्यति रुचि राखेको छैनन्।
हजुर
जसरी हुन्छ बाह्र सक्न पाए हुन्थ्यो, त्यस पछाडि फेरि वैदेशिक रोजगारतिर जान पाए हुन्थ्यो भन्ने लाग्छ।
हजुर।
तपाईँ चाहिँ त्यसरी सोच्नु भएन, बाहिर जान पाए हुन्थ्यो, बाहिर कमाउन पाए हुन्थ्यो भनेर? तपाईँ फेरि अघि हाम्रो समुदायमा धेरै चाहिँ केही समयका लागि भारततिर जाने, पैसा कमाउने भन्ने थियो, तपाईँलाई त्यसरी सोच आएन?
ओके, म 11-12 पढ्दाखेरि चाहिँ ठ्याक्कै म पढिरहेको थिएँ र 11-12 पढ्दै जाँदाखेरि चाहिँ होइन म पढाइ इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ मैले बुझिसकेको थिएँ। प्लस यदि पढाइ छोडेर बाहिर बाहिर जाने हो भने अब अरू जस्ता अब कम्युनिटीको मान्छे जसरी जस्तो छ म पनि त्यस्तै हुन्छु कि जान्ने भन्ने पनि डर थियो। मैले नै छोडेर गएँ भने त पछिको दिनमा चाहिँ अब समाज सुधारको लागि समाजलाई एउटा राम्रो बाटोतर्फ लैजाने मान्छे नै हुँदैन नि त। अब म जस्तै व्यक्तिगत रूपमा मैले छोडेँ, भोलिको दिनमा अरू कसैले छोड्ला, यसरी छोड्दै गयो भने त समाज झन् झन् ब्याकवर्ड हुँदै जान्छ कि भन्ने एउटा डर पनि थियो। त्यसले गर्दा मैले पढाइलाई पनि निरन्तरता दिएँ र समाजको लागि पनि केही गर्नुपर्छ, आफ्नो कम्युनिटीलाई अगाडि बढाउनुपर्छ, एउटा आइडेन्टिटी बनाउनुपर्छ भन्ने हिसाबले पनि मैले चाहिँ पढाइ चाहिँ निरन्तर गरिरहेँ।
विदेश जान मन लागेन। त्यो तपाईँ समुदायका लागि चाहिँ मूलत फेरि यसले आफूलाई पनि फाइदा पुर्याइरहेको छ।
हजुर।
भोलिका दिनहरूमा त्यो राम्रो खालको जब पाउने कुरा, सेवा सुविधा पाउने कुरा, आफ्नो प्रतिष्ठाका कुरा आफ्नै ठाउँमा छन्। सँगसँगै यसले फाइदा एकातिर पुर्याइरहेको छ भने, व्यक्तिगत रूपमा फाइदा पुर्याइरहेको छ भने अर्कोतिर फेरि समुदायलाई पनि तपाईँको जरुरी छ, खाँचो छ, म समुदायलाई माथि उठाउँछु भन्ने तपाईँको प्रण पनि छ।
हजुर।
ओके, अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ।
हजुर।
छोटो छोटो प्रश्नको म उत्तरको अपेक्षा गर्छु, छोटो छोटो उत्तर आओस् भन्ने चाहन्छु। जिन्दगी के रहेछ?
ओके, जीवन चाहिँ एउटा सिकाइ जस्तो लाग्छ मलाई र यो सिकाइको क्रममा विभिन्न बाधा आउँछ, आइरहन्छ, केही पल खुसी भइन्छ, केही पल दुःख हुन्छ र यो जिन्दगी यसरी नै सङ्घर्ष, सिकाइ र दुःख सँगसँगै चलिरहन्छ।
मानिस खुसी अथवा सन्तुष्टि भए भन्ने मान्छेहरू साह्रै कम छन्।
हजुर।
सन्तुष्टि कसरी मिल्छ अथवा खुसी कसरी मिल्छ होला?
ओके, खुसी हुनको लागि चाहिँ अब आफूसँग जे छ त्यसैमा सन्तुष्ट हुन सक्यो भने खुसी हुन सकिन्छ जस्तो लाग्दैछ। अब धनको कुरा गर्ने हो भने चाहिँ अब ठुला धनी मान्छेहरू पनि खुसी छैनन्, त्यसले गर्दा चाहिँ खुसी हुनको लागि चाहिँ सन्तुष्टि हुनुपर्छ भन्ने जस्तो लाग्छ।
अब तपाईँ घरको मात्रै होइन, समुदायको लागि पनि एउटा अनुकरणीय व्यक्तिको रूपमा आफूलाई चिनाउन चाहनुहुन्छ। धेरै मान्छेहरूले चाहना पनि राख्छन्। एउटा असल नागरिकले, देशका लागि एउटा असल नागरिकले खेल्नुपर्ने भूमिका या उसको दायित्व अथवा कर्तव्य के हो?
ओके, मेरो विचारमा अब सटिक रूपमा भन्नुपर्दा चाहिँ एउटा नागरिकले चाहिँ देशको लागि जस्तै पावरमै नआए पनि, एउटा नर्मल पोस्टमा नआए पनि सरकारले गरिरहेको कामलाई चाहिँ निरीक्षण अनि त्यसपछि चाहिँ गलत भएको कामप्रति चाहिँ आवाज उठाइयो भने चाहिँ केही प्रति चाहिँ सरकारको केही कामहरू सुधार हुनसक्छ जस्तो लाग्छ।
कमी कमजोरीमाथि चाहिँ आवाज उठाउनुपर्छ।
हजुर।
यो चाहिँ एकदम महत्त्वपूर्ण दायित्व हो हरेक व्यक्तिको, नागरिकको।
हजुर।
तपाईँका बुवा आमा, तपाईँ कान्छो छोरो भन्नुभएको छ, बुवा आमाप्रति पनि तपाईँको दायित्व छ।
हजुर। छ।
भोलि के चाहिँ बुवा आमालाई, आफ्ना अभिभावकहरूलाई चाहिँ म यो गरेर देखाउँछु भन्ने होला नि, केही योजना होला, उद्देश्य होला, आज खुलस्त पारिदिनुहोस् त के हो?
ओके, अब ठ्याक्कै म यही भन्छु भन्ने चाहिँ एउटा स्पेसिफिक भइसकेको छैन। अब बुवा आमाको लागि चाहिँ अब एउटा जुन बेसिक निड्सहरू छ, म बुवा आमाको लागि त्यो बेसिक निड्स चाहिँ उहाँहरूको लाइफ लङ पुरा गर्न सकेँ भने र सक्छु नै, र त्यो नै त्यसको लागि म रेस्पोन्सिबल छु र पछिसम्म अन्तिमसम्म चाहिँ उहाँहरूसँगै होस् र उहाँहरूको साथ मेरो पनि साथ उहाँहरूसँगै होस् भन्ने चाहिँ एउटा मेरो रेस्पोन्सिबिलिटी हो र त्यो म निभाउनेछु।
ओके, अब जस्तो ब्याचलर इन पब्लिक हेल्थले चाहिँ गर्ने चाहिँ के के हो अन्तिममा?
ओके, ठ्याक्कै मैले सम्झेँ है। ब्याचलर इन पब्लिक हेल्थले चाहिँ P3CE भन्ने एउटा फर्म कोर एक्सनमा काम गर्छ। त्यसमा तिनवटा पीमा पी, एउटा सुरुको पी भनेको प्रमोसन, हेल्थ प्रमोसन, त्यसपछि चाहिँ डिजिज प्रिभेन्सन, अनि त्यसपछि protection from injury, illness and infections, अनि त्यसपछि P3, त्यसपछि C भनेको कन्ट्रोल अफ इपिडेमिक्स, अनि त्यसपछि अन्तिमको E भनेको चाहिँ encouragement and empowerment of people for the early detection and treatment of disease भन्ने चाहिँ यी मेन पाँचवटा कोर एक्सनमा चाहिँ पब्लिक हेल्थले काम गर्छ।
भनेपछि रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु नै ठुलो बुद्धिमानी भने जस्तै गरेर यसले काम गर्ने रहेछ।
हजुर। हजुर। हस्।
जनचेतनामूलक काम गर्ने भयो, अवेरनेस गराउने भयो, होइन त?
अवश्य।
यही हो नि।
हजुर, अवश्य।
अन्त्यमा वास्तवमा तपाईँहरूको समुदाय अथवा यो मुसहर समुदाय सदाहरूको पछि परेको अवस्थामा चाहिँ कमसेकम तपाईँले एउटा साहस गर्नुभयो, मेहनत गर्नुभयो, मेहनतको परिणामस्वरूप तपाईँले नाम निकालेर आज तपाईँको भनाइअनुसार सम्भवतः म पहिलो हो कि जस्तो लाग्छ, होइन?
हजुर, हजुर।
बिपिएच पढ्ने चाहिँ सम्भवतः म पहिलो हो कि मेरो समुदायबाट भन्ने लाग्छ। यस अर्थमा पनि हामी अत्यन्त खुसी भएका छौँ। तपाईँका हरेक पाइलामा सफलता मिल्दै जाओस्। सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्दै जानुहोला। भोलिका दिनहरूमा अझ अन्य अन्य क्षेत्रमा पनि तपाईँको सजिलैसँग नाम निक्लियोस्।
निकाल्न तपाईँ सफल हुनुहोस् भन्ने हाम्रो शुभेच्छासहित तपाईँ आइदिनु भयो, त्यसका लागि आइएनआई अथवा इनोभेसन नेपाल इन्फो परिवार यहाँप्रति आभार प्रकट गर्दछ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब केही विचारहरू थिए, केही भावनाहरू थिए, त्यो भावना चाहिँ प्रकट गर्नको लागि एउटा प्लेटफर्म आइएनआईले जुन जुटाइदिएको छ त्यसको लागि चाहिँ एकदमै खुसी छु र एकदमै आभारी रहनेछु यो मौकाको लागि।
हवस् त, यसका साथसाथै आजलाई यति नै, फेरि पनि भेटौँला। गुड बाई, नमस्कार।